धनपति मागे भिख मेरा नाउँ ठिकका ठिक भने झैँ मलाई पनि एकपल्ट आफ्नो नामदेखि साह्रै जङ चलेर आयो। आफू देख्दा बकुलो जति गोरो छु, तर मान्छे भनिदिन्छन् कालु। सलसलाउँदी युवतीलाई छ्याके पुतली भन्दा कति जाग्लिन्, अनि म नजागौँ कसरी? अचेल कसैको नामको पुच्छर काटेर ठुटे गराएका छन्, कसैलाई भने भएको पुच्छरले नपुगी अर्को पुच्छर गाँसेर दुई पुच्छरे हुनु परेको छ। अरू कोही नाममा भए नभएको टुप्पी समेत गाँसेर ठुलाबडाको झन्डा फहराउँछन्। कोही राख्ने नाउँलाई फार्ने गराउँछन्, कोही फार्नेलाई राख्ने। विष्णुका सहस्र नाम जस्तै एउटै मान्छेका 17वटा नाम पनि सुन्नु परेको छ। 7 सालको राजनीतिक क्रान्ति सँगसँगै जोडिएर आएको यो नाम क्रान्तिले मलाई पनि नौराली छाडेन। म कति दिन कालुको कालु रहने? राख्ने नामलाई नै फार्ने गराउन त भने झन् नमिल्दो छ खडेश्वर। ठुलाबडाको सामु 2 मिनट खडा हुनुपर्दा काम ज्वरो चढे झैँ लगलग पासुला काम्ने मेरो नाम खडेश्वर। पहिलो कुरा त के छ भने बाबुदेखि लिएर साउसम्म सबैको जिब्रामा झुन्डिएको छ कालु। प्रख्यात भइसकेको नाम छाडेर मलाई कतै खडेश्वर भन्ने भनिहाले पनि नाम बिगारू कलामा सुप्रसिद्ध हाम्रा साथीभाइले खडेश्वरलाई छोट्याएर फकाउनु परे खडु होइन भने खडे भनिदिन्छन्। हाम्रा गाउँका मामा आफ्नो नाम बताउँदा चतुर्भुज प्रसाद उपाध्याय भनी बडो गर्व गरेर भन्छन्, तर उनलाई गाउँघरेहरूले चतुरे बाहुन भनेको पत्तै छैन। हाम्रो ठुल्दाई मेरो नाउँ त काजी गजाधर बहादुर उप्रेती छेत्री भनेर गजक्क पर्छन्। बाहिर सुन्ने हो भने उनलाई गजे खत्री बाहेक केही भन्दैनन्। सायद पैसा कमाउन या मान पाउन सकेको भए मेरो नाममा अलिक सुधार गरिदिन्थे होलान् कि। त्यसो भए पनि हद्दा भन्लान् खडु बाबु वा अझ छोटकरीमा खडु काजी। हुँदा हुँदा मेरो असली नाम खड्काजी हुन बेर छैन। अब भन्नुहोस्, म झर्रो उप्रेती खत्रीलाई खड्काजी भनिदिएँ भने नाम त फरक पर्यो पर्यो, तर गोत्र पनि बदलिने भयो। अर्को कुरा, मेरो राख्ने नाम पेट फार्यो सबाट उठेको हो कि मोटो खबाट उठेको हो, त्यसमा पनि पुरित बाजेको र हाम्रा बाजेको मतभेदै छ। त्यसैले राख्ने नाम चल्तीमा ल्याउने त मेरो कुरै छैन। अब म आफ्नो नाम के राखौँ? विष्णु सहस्र नाम, गणेश सहस्र नाम, सूर्यका 12 नाम इत्यादि शास्त्रीय नामदेखि लिएर आफूले आजसम्म हेरेका फिल्म, उपन्यास र नाटकका पात्रहरूका सारा नाम म छान्न थालेँ। इष्टमित्र, साथीभाइ, ठुलाबडा सबैको नाम पनि सम्झन थालेँ। यतिसम्म कि जर साहेब, कर साहेब, मैया साहेब, बीबी साहेब इत्यादि ठुल्ठुला साहेब साहेबनीका काखमा पालिने कुकुर, बिरालो, खरायो आदिको नाम समेत मैले आफ्नो सूचीपत्रमा सम्झेसम्म टिपेँ। च्याँची भनौँ भने तिनताको मेरो मगजमा नाम छनौट समितिको एउटा धुमधामको अफिसै खोल्यो। म आफ्नो नाम राख्न चाहन्थेँ आधुनिक, भावपूर्ण र आफू सुहाउँदो। शास्त्रीय नामदेखि पनि मलाई झोक उठिसकेको थियो। पल्ला गाउँको ठुले जो हप्तामा 3 पटक भेडो काटेर बेच्थ्यो, उसको नाम बुद्ध रत्न रे। यसलाई अहिंसावादी बुद्धको बेइज्जती नभने के भन्ने? पिँडालुटारका सुब्बा भनेपछि गरिब गुरुबा थर्कमान हुन्थे। 2 मुठा प्याज बेचेको पैसाले 2000सम्म ब्याज लगाउन सक्ने सुब्बाको दयामायाबारे के बयान गर्नु? तर उनकैको नाम थियो दयाराम। छुच्चोमा खोज्न गए 3 सहर नेपाल बढाएका हाम्रा जरसाहेबको नाम दानवीर। हाम्रा बाजेको पालामा जिल्लामा हाकिम भएर घुस खाँदा खाँदा कोक्रामा कुरमुर्याएर ल्याइएका तल्ला गाउँका बुढाको नाम धर्मजङ। टाढा किन जानु, दिनको 3 फेर पेग र पुलाउ बेगर नहुने हाम्रै छिमेकीको नाम शिवभक्त। त्यसैले यस्ता स्वभाव नमिल्ने नाम राख्नुभन्दा बेनामी नै बसौँ जस्तो मलाई लाग्यो। मेरो श्रीमतीलाई पनि आफ्नो पतिदेवलाहरूले कालु भनेकोमा खेद लागिरहेको थियो। त्यसैले उनी पनि मेरो नाउँ फेर आन्दोलनमा जिउ ज्यानले सहयोग दिइरहेथिन्। एक दिन बेलुकी सूचीपत्र पल्टाउँदै भनिन्, उसो भए हजुरको नाम सुन्दर राख्ने। प्रस्ताव मलाई पनि रमाइलो लाग्यो, तर सलक्क सम्झे, आफ्नो नाम त सुन्दर राखौँला, तर सुन्दरकी पत्नीलाई कसैले सुन्दर पत्नी या सुन्दरी भनिदिएको खण्डमा के अलिक बिजाउन? तैपनि सुन्दर नाम सुन्दरै हो, आफ्नो अनुहार पनि त्यति असुन्दर कहाँ छ र। जेसुकै होस्, यही राख्नु पर्यो भन्ने सम्झँदै थिएँ, हाम्रा नेत्रबहादुर काका टुप्लुक्क आइपुगे। दुइटै आँखा चिम्सा भएका हाम्रा काकालाई अक्षर हेर्नु पर्यो भने चस्माभन्दा माथि पनि हातले ओझेल पारेर हेर्नु पर्थ्यो। जुन गोरुको सिङ छैन उसको नाम तिखे भन्ने न्यायअनुसार उनको नाम नेत्रबहादुर रे भन्ने सुन्नासाथ हाम्री दुलै खिल्ला हाँसिन्। काका पन्छेपछि जोइपोइ बसेर फेरि नाम खोज्न थाल्यौँ। ठुला घरे बैराको नाम कर्णबहादुर, दुइटै हात झरेर देउपाटनको सडकमा पैसा माग्नेको नाम हस्तबहादुर, जन्मैदेखि डेढी मेरी जेठानी दिदीको नाम सुलोचना, बिफरले छ्याकै छ्याका भएकी बिचारी सालीको नाम रूपवती, फू गर्दा थानकोट काट्ला जस्तो मेरो भाइको नाम वीरबहादुर, देख्दै यमराजको दूत होला जस्तो दारे जिमदार बाजेको नाम कामदेव रे, भएन के? अनि मलाई रूप बुझाउने नाम पनि मन परेन। अरू सबै थोक सुन्दर भएर के गर्नु, कोदाली पाते त जस्ता आफ्ना दाँतले पोल खुस्काइहाल्छन् भने म कसरी सुन्दर नाम राखौँ? मेरी दुलै हरिराम पार्टीकी भूतपूर्व सदस्य भएकोले हो किन हो, फेरि अर्को नाम झिकेन, मथुरा कुमार राखे कसो होला? हुन त हो, ठाउँबाट पनि नाम राख्नु राम्रो हो। मैले आफ्नो अड्डाका हाकिम अयोध्यामान टाइपिस्ट जमुना आदिको नाम सम्झेँ, तर यसबाट झन हाँसो उठ्यो। ठाउँबाटै नाउँ राख्ने हो भने नेपालीहरू आफ्नै स्वदेशी नाम किन राख्दैनन्? मबाट उठ्नेको नाम मथुरा प्रसादको सट्टा मनोहरा प्रसाद किन नराख्ने? चिनियामानको सट्टा चिसापानीमान किन नराख्ने? यस्तै जमुना देवी, गङ्गा कुमारी, दिल्ली रमण आदिको साटो जाजरकोटे देवी, गण्डकी कुमारी र दिङ्ला रमण राखे के पर्ला?
यस्तो सङ्कुचित विचार नल्याउँ भने हुन्छ। ल कसैको काइरामान, कसैको पेकिङ राज, कसैको लन्डन कान्त, कसैको पेरिस कुमार, कसैको न्युयोर्क प्रसाद राखौँ न, के भन्नु। देउतैको नाउँ लिउँ भने पनि नेपालमा पशुपतिनाथभन्दा विश्वनाथ भन्ने नाउँको चल्ती भएको सम्झिँदा मैले आफूहरूको नक्कली संस्कारलाई 5 पल्ट स्याबासी दिएँ। फेरि सूचीपत्र पल्ट्यो। परदेशी, पहाडी, विकल, विप्लव, विद्रोह, चेतन, अज्ञात, अजान, कञ्चन, रोचक, रुचिकर, अशान्त, त्यागी, वियोगी, विरही, कुसुम इत्यादि आधुनिक पुस्रे नामहरू आए। आफूलाई पहिले एउटा सिँगै नाम चाहिने, त्यसपछि पो चङ्गाको पुच्छर झैँ यस्ता यस्ता उपनाम झुन्ड्याउन सजिलो हुन्थ्यो त। सबै केलाएर हेर्दा सिँगै हुन पुग्ने कुनै नाम देखिएन। स्वदेशमै बसेर परदेशी कसरी बनिने? टेर्लिन सुट लगाएर नयाँ सडक घुमिरहनु पर्ने। आफूलाई पहाडी भन्ने स्वाङ देखाउन पनि मन लागेन। नेपाल पहाडी प्रदेश भन्ने कसलाई थाहा छैन र म पहाडी हुँ भन्ने विज्ञापन गरिरहनु। त्यस्तै ठुला बडाले उखु चुसे झैँ चुसिरहँदा चुक्क बोल्न नसक्नेले विद्रोही, विप्लवी इत्यादि पुच्छर के झुन्ड्याउँ? अरूले भने भनोस्, नभने नभनोस्, आफूले आफूलाई रोचक, त्यागी, कञ्चन, कुसुम इत्यादि नाम दिन पनि मपाईको प्रदर्शन गर्नु हो जस्तो लाग्यो। विकल, विरही, वियोगी, अशान्त इत्यादि जे भने पनि अलि रुन्चे भाव देखाउनु छ भने म आफ्नो पुस्रे नाम पिन्चे, पिलन्दरे यस्तै कुनै प्रष्ट नेपालीमा राखिदिन्थेँ। जे होस्, धेरैजसो हिन्दुस्तानीहरूबाट नक्कल गरिएका र हिन्दी संस्कृतबाटै कोसेली झैँ लिइएका यस्ता पुस्रे नामले मलाई निकै दिन अल्मलाए तापनि यिनैबाट आफ्नो नामाकरण गर्न भने अलिक चित्त बुझेन। मैले यस्ता नाम राख्नेहरूको खिसी गरेको नसम्झिनु होला नि। आफ्नो प्रधान नाम नभएकोले पुस्रे नाम मात्रै राख्दा दौरान सौराको गोजे होला भन्ने गन्थन मात्रै गरेको। श्रीमतीले अर्को प्रस्ताव राखिन्, नाम जस्तोसुकै भए पनि इङ्ग्लिस कट गरिदिए त भलाद्मीको ठाउँमा भलाद्मी, आधुनिकको ठाउँमा आधुनिक, कसो? उपाय सजिलै हो। केएस काजी भनिदियो भने कालो सिंह काजी पनि खड्केश्वर काजी पनि दुवैतिर मिल्छ। राख्ने र फार्नेको इङ्ग्लिस कट ठ्याक्कै। अब भने समस्या समाधान भयो भने फुर्कँदै थिएँ। दिल्ली रोडका बाबु साहबलाई झल्यास सम्झे। उनको नाम थियो टिबी सिंह। नाम सुन्दा कतिले उनलाई टिबी भएको हो कि भन्ने पनि शङ्का गर्थे। ताराबहादुरलाई इङ्ग्लिस कट गराउँदा त्यो आपत पर्यो। त्यसले उनलाई ताजु टिकाचन्द्र चाहिँ आफ्नो नाम कसैले इङ्ग्लिस कट पारेर मारिदेला कि भन्ने सधैँ थर्कमान रहन्थे। जे होस्, मलाई यस्तो आपत्ति त केही थिएन। केएस काजी नाम जमेकै हो। तर के गर्नु र, नेपाल खस्रो जिब्रो बेलायती उच्चारण गर्नुपर्दा केएस काजीलाई बिगारेर केस काजी, क्यास काजी, क्यास काजी गर्दा गर्दै आफू मरेपछि छोरानातिले ग्यास काजी स्प्रियान्तम गरिदिन के बेर। फेरि कुल्ले सिंह र खन्ती साउको इङ्ग्लिस कट पनि त केएस नै हुन्छ नि। त्यसरी इङ्ग्लिस कट नाम झन् खतरनाक लाग्यो। एक महिनाको परिश्रममा मैले कुनै पनि नाम मन नपराएपछि मेरी श्रीमती पनि खुबै झोक्किन् र भनिन्, अब तपाईँलाई सुहाउने नाम त एउटै बाँकी छ, लिँडो। हुन पनि जस्तो नाम ल्याए पनि मन नपर्ने मलाई मेरी दुलैले के नाम राखिदिउन् त? मैले उनलाई स्याबासीको धाप दिँदै भने, बल्ल ल्यायो आफू सुहाउने नाम। त्यहीँदेखि मेरो नाम रह्यो लिँडे कालु। हास्य व्यङ्ग्यकार भैरब अर्यालको काउकुती सङ्ग्रहभित्रको निबन्ध नाम फेर्ने धुनमा हामीले वाचन गर्यौं। यसै निबन्ध सङ्ग्रह काउकुतीबाट अब वाचन गर्ने निबन्धको शीर्षक छ जय भोलि। पर्सीको हिजो र हिजोको पर्सीलाई भोलि भन्दछन्। समयको अनन्त गतिमा यसरी भूत र भविष्य दुवैतिर उस्तै सन्धि नातो लाउने हुनाले आजभन्दा भोलि ज्यादै जनप्रिय छ। भोलानाथको झोली जस्तो भोलिको आशामा मानिस बाँच्छ, केही गर्छ र भोलिको निम्ति केही साँचेर मात्र गर्न चाहन्छ। आज थाकेको मानिस अनेक थरी सपना तुन्दै भोलिको निम्ति उदाउँछ, तर भोलिपल्ट बिउजँदा उसको भोलि आज बनेको हुन्छ। फेरि ऊ अर्को भोलिको निम्ति दगुर्छ। मानिस जति जति दिनका पत्र पल्टाउँछ उति उति उसको भोलि सर्दै सर्दै पर जान्छ र आखिर भोलिलाई नभेट्दै मानिस मर्छ। त्यसैले भोलि साँच्चै एउटा ईश्वर हो जसलाई मान्छे पछ्याउँदै जान्छ। ऊ चाहिँ पर पर तर्कँदै जान्छ, तर ऊ जतिसुकै पन्छिए पनि मानिस भोलि।